नमस्कार साथीहरू, नेपाल भ्यू एचडी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द मित्रहरूमा नमस्कार भन्न चाहन्छु। स्वागत छ तपाईहरूलाई आजको यस विशेष भिडियोमा। आज हामी तपाईहरूलाई लैजान गइरहेका छौँ नेपालकै सबैभन्दा प्रसिद्ध रहस्यमय धार्मिक स्थल मध्येको एक पोखरामा अवस्थित गुप्तेश्वर महादेवको यात्रामा। पोखरा केवल तालै ताल र हिमालका लागि मात्र होइन, धार्मिक, ऐतिहासिक र प्राकृतिक रहस्यले भरिएको सहर पनि हो। र यही पोखराको मुटुमा अवस्थित छ गुप्तेश्वर महादेव मन्दिर। गुप्तेश्वर महादेव गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका 17 देवी झरनाको ठिक तल अवस्थित छ। विश्वप्रसिद्ध डेभिड फल्स देवी झरना हेर्न आउने अधिकांश पर्यटकहरू यस पवित्र स्थलसम्म पुग्ने गर्दछन्। गुप्तेश्वर महादेव भगवान शिवलाई समर्पित अत्यन्तै पवित्र स्थल हो। गुफाभित्र रहेको शिवलिङ्ग प्राकृतिक रूपमा उत्पन्न भएको मानिन्छ, जसले यस स्थानलाई अझै विशेष बनाएको छ। यहाँ भक्तजनहरूको अटुट विश्वास छ, साँचो मनले पूजा गरेमा दुःख कष्ट हट्छ र मनोकामना पूरा हुने गर्दछ। विशेष गरी महाशिवरात्रि, साउने सोमबार र तीजको समयमा यहाँ भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। गुप्तेश्वर महादेव गुफा करिब 3000 फिटभन्दा लामो भएको मानिन्छ। गुफाभित्र छिर्दा चिसो हावा, ढुङ्गाबाट टप्किरहेका पानी र मधुरो बत्तीको उज्यालोले एकदमै रहस्यमय वातावरण बनाउँदछ। यहाँका चट्टानहरू कहिले शिवलिङ्ग जस्ता देखिन्छन् त कहिले नाग जस्ता त कहिले ध्यानमग्न साधु जस्ता देखिने गर्दछन्। गुप्तेश्वर महादेवको सबैभन्दा ठुलो आकर्षण भनेकै देवी झरनाको पानी गुफाभित्र खस्नु हो। देवी झरनाबाट खसेको पानी यसै गुफाभित्र भएर अदृश्य रूपमा बग्दछ। गुफाभित्रबाट पानीको गर्जन सुन्न सकिन्छ, जसले यो स्थानलाई अझै डरलाग्दो र रहस्यमय बनाउँछ। स्थानीय किंवदन्तीका अनुसार यस गुफाको खोज 20औं शताब्दीको मध्यतिर भएको मानिन्छ। गुफाभित्र शिवलिङ्ग देखिएपछि यस स्थानको धार्मिक महत्त्व बढ्दै गएको मानिन्छ। धेरैजनाको विश्वास छ यो स्थानमा ऋषिमुनिहरूले तपस्या गरेका थिए र भगवान शिव स्वयं यहाँ वास गर्नुभएको थियो। त्यसैले यसलाई गुप्त अर्थात् लुकेको र ईश्वर अर्थात् भगवान गुप्तेश्वर भनिएको मानिन्छ। गुप्तेश्वर महादेव धार्मिक मात्र होइन, पर्यटकीय दृष्टिले पनि पोखराको प्रमुख आकर्षणको केन्द्रबिन्दु रहेको छ। यहाँ आउने पर्यटकले आध्यात्मिक शान्ति, प्राकृतिक रोमाञ्च र दुवै अनुभव गर्न सक्दछन्। विदेशी पर्यटकहरू पनि यो गुफाको संरचना देखेर अचम्भित हुने गर्दछन्। गुप्तेश्वर महादेव केवल एउटा गुफा मन्दिर मात्र होइन, यो आस्था, रहस्य र प्रकृतिको अद्भुत सङ्गम हो। यदि तपाईँ पोखरा जानुहुन्छ भने यो पवित्र स्थल अवश्य भ्रमण गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँहरूलाई कस्तो लाग्यो धार्मिक, ऐतिहासिक र रहस्यमय बोकेको भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोका साथ फेरि हाम्रो अर्को भिडियोमा भेट अवश्य हुनेछ। अहिलेलाई यो भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद। जय देश, जय नेपाल।